जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु। र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो, उहाँहरू सबैलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नु होला है त। यो क्वेसनलाई म अलिकति चेन्ज गर्छु। हजुरहरूको यो सबै यो लेफ्ट ह्यान्ड साइडको जुन एक्सप्रेसन छ म यो राइट ह्यान्ड साइडमा लग्छु र यो माइनस कट एट ए जुन छ यसलाई म लेफ्ट ह्यान्ड साइडमा लग्छु है त। कट एट ए होइन, माइनसको अब प्लस हुन्छ, त्यसैले is equal to cot A minus cosec 2A minus cosec 4A minus cosec 8A है त। यति भयो। अब हजुरहरूलाई म केही बेसिक चिज हजुरहरूको निम्ति भन्न चाहन्छु। जस्तै हजुरहरूको कस टु एक्स छ भने हजुरहरूले 2 cos square x minus 1 यो फर्मुला याद गर्नुपर्ने हुन्छ, जहाँ यक्स जे पनि हुनसक्छ, टु ए हुनसक्छ, फोर ए हुनसक्छ, जे पनि हुनसक्छ है त यक्सको ठाउँमा। त्यसै गरी हजुरहरूले कसेक यक्स छ भने हजुरहरूले वान बाई साइन एक्स लेख्न सक्नुहुन्छ, जहाँ यक्स चाहिँ फोर ए हुनसक्छ, एट ए हुनसक्छ, टु ए हुनसक्छ, जे पनि हुनसक्छ है त। यसमा हजुरहरू कन्फ्युज नहुनु होला है त। यति भइसकेपछि हजुरहरूलाई यति बेसिक थाहा छ भने यो क्वेसन त्यति गाह्रोको विषय हुँदैन। र कट एक्स भनेको हजुरहरूको cos x by sine x हुन्छ, जहाँ यक्स चाहिँ फेरि पनि एट ए फोर ए जे पनि हुनसक्छ है त। यति हजुरहरूलाई बेसिक थाहा छ भने यो क्वेसन त्यति गाह्रो विषय होइन है त। अब taking RHS right hand side लिन्छु म होइन, टेकिङ आरएचएस योबाट चाहिँ आरएचएस लिन्छु म। Cot A minus cosec 2A minus cosec 4A minus cosec 8A है त। अब म is equal to cot A भनेको मैले भनेको थिएँ यक्सको ठाउँमा जे पनि हुनसक्छ, त्यसैले cos A by sine A लेखौँ, माइनस कसेक टु ए भनेको वान बाई साइन टु ए लेखौँ होइन, मैले यहाँ हजुरहरूलाई भनेको थिएँ। माइनस कसेक फोर ए र कसेक एट एलाई त्यतिकै राखौँ मैले, माइनस कसेक एट ए होइन, is equal to हजुरहरूको cos A by sine A minus one by sine two A भनेको हजुरहरूको के हो त formula two sine A dot cos A हो है त। माइनस कसेक फोर ए भनेको नि वान बाई साइन फोर ए भनेर राखिराखौँ होइन, माइनस कसेक एट ए है त। यति भइसकेपछि हजुरहरूको यो दुईटाबाट एलसिएम लिउँ होइन, टु साइन ए यो दुईटा टर्मबाट मात्र two sine A dot cos A हुने भयो होइन। साइन ए छ, यहाँ एलसिएममा पनि साइन ए छ, के छैन त टु कस ए छैन, त्यसैले टु कस एले कस एलाई मल्टिप्लाई गर्ने बेला टु कस स्क्वायर ए हुन्छ, माइनस हुन्छ। डिनोमिनेटर र एलसिएम सेम छ, त्यसैले न्युमिनेटरलाई केही गर्नु पर्दैन, त्यसैले हामी वानको वानै लेख्छौँ। माइनस लेखेँ वान बाई साइन फोर ए भनेको हजुरहरूलाई थाहा नै होला, साइन फोर ए भनेको के हुन्छ त two sine two A dot cos two A हो है त। त्यसमा कन्फ्युज नहुनु होला। माइनस कसेक एट ए है त। फोर भनेको हजुरहरूको टु डट टु ए हो, साइन फोर ए भनेको हजुरहरूको टु डट टु ए हो। अनि टु डट टु ए भएपछि हजुरहरूले two sine A dot cos एको फर्मुला हाल्ने भने, साइन टु एको फर्मुला हाल्ने भने यो फर्ममा आउँछ है त। जस्तै हजुरहरूको साइन फोर ए भनेको यस्तो, साइन फोर ए भनेको हजुरहरूको साइन टु डट टु ए हो है त। अनि हजुरहरूलाई थाहा छ साइन टु एक्सको formula two sine x dot cos x हुन्छ होइन। त्यसरी यो यक्सको ठाउँमा हाम्रो के छ त अहिले टु ए छ होइन, यो यक्सको ठाउँमा टु ए छ, टु त टु नै छ। अब त्यसै गर्ने हो भने यो फर्मुला हाल्ने भने sine two A dot cos two A हुन्छ है त। यसमा कन्फ्युज नहुनु होला है त, हामीले ठ्याक्क त्यही गरेको हो यहाँतिर है त। Is equal to अब हजुरहरूको two cos square A minus one भनेको हजुरहरूको कस टु ए भइहाल्यो, two sine A dot cos A भनेको हजुरहरूको साइन टु ए नै हो, minus one by two sine two A dot cos two A भयो होइन त। अब त्यसपछि माइनस कसेक एट ए होइन, कसेक एट ए भयो is equal to फेरि एलसिएम लियौँ हामी two sine two A dot cos two A हुने भयो होइन। अब यति भइसकेपछि sine two A sine two A छ, के छैन टु कस टु ए छैन, त्यसैले न्युमिनेटरलाई मल्टिप्लाई गरौँ टु कस टु एले two cos square two A minus denominator र एलसिएम सेम छ, त्यसैले हाम्रो वानको वानै हुन्छ, माइनस कसेक एट ए भनेको वान बाई साइन एट ए हो है, वान बाई साइन एट ए हो, याद राखिराख्नु होला। Is equal to two cos square two A minus one भनेको हजुरको कस फोर ए हुने भयो by two sine two A dot cos two A भनेको हजुरहरूको साइन फोर ए हो है त। माइनस One by sine eight A भनेको पनि two sine four A dot cos four A हो है त। यसमा यो फर्मुला अघिकै फर्मुला सिम्पली हालेको हो हामीले। अब फेरि एलसिएम लियौँ। एलसिएम हाम्रो two sine four A dot cos four A LCM हुन्छ है, कस फोर ए एलसिएम हुन्छ यो दुइटाको एलसिएम। यति भइसकेपछि हजुरहरूको साइन फोर ए छ, साइन फोर ए छ, के छैन, टू कस फोर ए छैन, त्यसैले टू कस फोर एले चाहिँ कस फोर एलाई मल्टिप्लाई गर्ने भने two cos square four A minus one हुन्छ है त। अब किनकि डिनोमिनेटर एलसिएम सेम छ, त्यसैले न्युमिनेटरलाई केही गर्नु पर्दैन, न्युमिनेटर हाम्रो वान छ त्यसैले वानै लेखेँ। Is equal to हजुरहरूको two cos square four A minus one भनेको हजुरहरूको कस एट ए हो है त, कस एट ए हो divided by two sine four A dot cos four A भनेको हजुरहरूको साइन एट ए हो, is equal to हजुरहरूको कट एट ए आयो, जुन हाम्रो के हो त लेफ्ट ह्यान्ड साइड हो अनि प्रुफ भयो है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ। र हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति भिडियोज बनाइरहेका छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।